नमस्ते। मैले झन्डै 2 वर्ष अगाडि, त्योभन्दा पनि बढी भयो, यो घन्टी पार्टीलाई लिएर मैले धेरै पटक दोहोऱ्याएको एउटा कुरा के हो भन्छ भने, रवि लामिछानेलाई अमेरिकनहरूले, मैले अमेरिकन नै भन्छु, अब त्यसमा समग्रमा पश्चिमाहरू एउटा वैकल्पिक पार्टी बनाउने, जस्तो यिनी भएका पार्टीहरू भन्दा बाहिर एउटा वैकल्पिक पार्टी बनाउने र त्यसका वरिपरि ठुलो भिड जोड्ने हिसाबले प्रयोग गरेका छन्। उनले दल दर्ता गर्ने बित्तिकै मैले यो भनेको थिएँ, तर अन्ततोगत्ता रविको हातमा पार्टी नेतृत्व उनीहरूले दिने छैनन्। मैले यो धेरै पटक भनेको छु। उनले चाहिँ एउटा आधार बनाएर अथवा चाहिँ त्यो पार्टीको वरिपरि एउटा जनमत जसलाई भोलि प्रयोग गर्न सकियोस् त्यो बनाएर, त्यो बनिसकेपछि आफ्नो मान्छेको हातमा त्यो पार्टी हत्याउने योजनामा अमेरिकनहरू जान्छन्। किन भन्छ भने जस्तो एउटा जेलेन्स्की मोडेलको पार्टी नेपालमा उनले खोजेको धेरै पहिलेदेखि, त्यसको निम्ति उनीहरूले कैयौँ पार्टीहरू लडाए, कैयौँ पार्टीहरू जुटाए, कैयौँ पार्टीहरू फोडे अथवा त्यहाँबाट छान्ने एउटा प्रक्रिया भयो र उनीहरू केही हदसम्म सफल भन्छ। अमेरिकनहरू धेरै हदसम्म यहाँ सफल छन्। जस्तो काङ्ग्रेस सर्लक्कै लगे हैन, बिचमा अलिकति एउटा ग्याङ, यो कोइराला खलकको ग्याङ अलिकति न्याङ न्याङ गरे पनि काङ्ग्रेस सर्लक्कै अमेरिकनहरूले लगे। अब एमाले झन्डै झन्डै एमाले अमेरिकन वृत्तमै काम गरिरहेको छ, वृत्तबाटै काम गरिरहेको छ अमेरिकन युरोपियन। किन त्यो एमालेलाई पूर्ण रूपमा एनजिओहरूले नै चलाउँछन्, एनजिओहरूकै त्यो प्रणाली हो एमाले भनेको। अब माओवादीभित्र पछिल्लो काल हेर्ने हो भने अब त्यो प्रचण्डलाई चुनौती दिने जो ग्याङहरू छन् नि, त्यो सबै अमेरिकन इन्डियनका ग्याङहरू छन् र त्यो माओवादीभित्र सबैलाई थाहा छ, अहिले सबैले भन्छन् पनि। र उनको आडमा यहाँभित्र नाङ्गो गतिविधि छ, जसो कोसँग एकता गर्ने, कसलाई आउन दिने, कसलाई नदिने, यहाँसम्मका क्रियाकलाप भइरहेछन्। जस्तो कसैले विप्लवलाई प्रश्न दिइरहेका छैनन् हैन, अथवा चाहिँ कसैले चाहिँ तपाईँको अर्को व्यक्तिलाई अलिकति ठुलो पदीय जिम्मेदारीमा जान दिइरहेका छैनन्, कसैले चाहिँ तपाईँको अर्कोसँग चाहिँ वार्ता गर्न दिइरहेका छैनन्। अहिले पुष्पकमल भन्ने भगौडा पात्र अन्तिममा आफै आएर निरीह भएको छ त्यहाँ, किन विदेशीहरूले अर्को ग्याङ खडा गरिदिए। अब राप्रपा पनि यस्तै हो। त्यसकारणले गर्दाखेरि यो कोसिस गरे अमेरिकनहरूले, उनको एउटा के भनौँ त्यो छान्ने प्रक्रिया भन्छौँ नि हामी, निखार ल्याउने, उनको पङ्क्तिमा निखार ल्याउने त्यो प्रक्रिया अन्तर्गत धेरै प्रयोगहरू भए, टुट फुट विग्रह अथवा चाहिँ त्यहाँभित्रै ग्याङ ग्याङको ध्रुवीकरण सबै कुराहरू भए। तर अर्को एउटा पाटो विकल्प थियो, हामी त्यो बुझौँ। एउटा पार्टीहरूभित्रै छान्ने एउटा प्रक्रिया, ग्याङहरू बनाउने एउटा प्रक्रिया, अर्को चाहिँ बाहिर सडकमा चाहिँ दलहरूबाट भट्किएका मान्छेहरूलाई बेकुफ बनाएर नेपालीहरूलाई एउटा आफ्नो टिम लैजाने भन्ने एउटा चाहिँ उनको मिसन। रवि लामिछानेबाट पार्टी घोषणा गराइसकेपछि तपाईँहरू सबैलाई थाहा छ, त्यो चुनावको बेला काङ्ग्रेसको ठुलो ग्याङ त्यहाँभित्र पठाइएको छ। ठुलो ग्याङ, ठुलो शक्ति भन्छु मैले। सुरुमा रविको पार्टी बनाउँदाखेरि एनजिओ कर्मीहरू राखेर बनाइयो, जस्तो युरोप अमेरिका पढेका, उतै जागिर खाएका, खाइरहेका, अथवा उनले लिडरसिप ट्रेनिङमा चाहिँ सफल भनेर प्रमाणपत्र दिएका, यस्ता मान्छे जोडिकन उनको पार्टी दर्ता गर्न लगाइयो हैन। अब त्यसपछि अब त्यो एउटा आकारमा गइसकेपछि अनि काङ्ग्रेसबाट मान्छे पठाइयो। र यो अमेरिकनहरूको खेल कस्तो देखिन्थ्यो भन्छ भने, भइरहेका पार्टीहरूभित्र छान्ने प्रक्रियाबाट एउटा ग्याङ बनाउने नम्बर 1, दोस्रो चाहिँ नयाँ चाहिँ विकल्पको नाममा सडकबाट अर्को ग्याङ बनाउने र त्यसका पछाडि एउटा जनमत जोड्ने, र पछि अन्तिममा चाहिँ चारैतिर रहेका जस्तो चाहिँ सीके राउत खालका भए अथवा चाहिँ अब के अरे चाहिँ तपाईँको महतो खालका भए, माओवादीभित्रका केही मान्छेहरू भए, एमाले भए, काङ्ग्रेस भए अथवा चाहिँ पछिल्लो कालमा घन्टी भयो, सबैलाई जोडेर एउटा ठाउँमा ल्याउने अमेरिकनहरूको खेल त्यो थियो। किन भन्छ भने यो भइरहेका पार्टीहरूबाट चाहिँ उनलाई काम गराउन गाह्रो भयो, मान्छे उनका हुँदै हुँदै पनि गाह्रो भयो, किन त्यसरी देखिनु पर्यो, त्यसरी आँट्नु पर्यो, सबै जेलेन्स्की बन्नु पर्यो। जेलेन्स्की त कस्तो थियो भन्छ भने राजनीति कहिले पनि नगरेको पात्र थियो।
2019 को चुनावमा एकैपटक त्यो जोकरगिरीबाट चाहिँ तपाईँको राजनीति पार्टी दर्ता गरेर एकैपटक राष्ट्रपतिमा उठेको थियो। त्यस कारणले उसलाई कूटनीति सुटनीति केही मतलब भएन। अमेरिकनले जे आदेश दिए फटाफट काम गर्यो होइन। अब कोही विदेशीसँग सम्पर्क पनि थिएन, कसैसँग कूटनीतिक आवतजावत पनि थिएन, उसलाई कूटनीति मतलब पनि थिएन, थाहा पनि थिएन। यहाँ त्यो सजिलो थिएन यहाँ होइन। लामो समयदेखि काम गर्दै आएका पार्टीहरू थिए, त्यो पनि असंलग्नता, तटस्थता, समदूरी, सारा पाखण्डी भाषाहरू प्रयोग गरेर भित्र काम उनको गर्ने, तर बाहिर चाहिँ कमसेकम यिनले वार पार हुने गरी एउटाका विरुद्धमा युद्धको घोषणा गर्न सक्ने अवस्था चाहिँ नेपालमा थिएन। यो अमेरिकनहरूको निम्ति ठुलो घाँडो थियो होइन। उनलाई नाङ्गो रूपमा चाहिँ तपाईँको अमेरिका जिन्दाबाद भन्ने टाइप चाहिएको थियो। अनि काङ्ग्रेसभित्र गगन थापाका मान्छे पठाए। यही दौरानमा स्वर्णिम वाग्लेलाई उनले पठाए। अब मैले भन्छु यहाँ, अब यो सबै चाहिँ विदेशीको खेल थियो। कहाँ भन्छ भने रविलाई प्रयोग गर्ने पनि त्यही शक्ति हो र उसलाई सिद्ध्याउने पनि त्यही शक्ति हो। हामी यो बुझौँ, किन उनको रणनीति हामीले के भन्छ भने युज एन्ड थ्रो। जस्तो यस्ता मान्छे नि उनको निम्ति बिल्कुल बोका हुन्, केही पनि होइन होइन। हामी यहाँ अबुझहरूले, नबुझ्नेहरूले के के नहोलान्, ठुला होलान्, विचारक होलान्, चिन्तक होलान्, भिजनरी होलान्, त हामी स्तर नभएका मान्छेहरूको निम्ति यिनी कल्पना हुन्छन्। विदेशीको निम्ति यिनको बिल्कुल बोका हुने नि, बलि चढाउनुको निम्ति राखिएका बोकाभन्दा बढी केही पनि होइनन्। अहिले चाहिँ तपाईँको मही खाइरहेका हुन्छन् होइन, भरे साँझ चाहिँ उनको घाँटी चाहिँ रेटिरहेका हुन्छन्। किन प्रयोग गर्ने न हो, आफ्नो पक्षमा एउटा वातावरण बनाउनुको निमित्त यिनलाई त एकछिन प्रयोग गर्ने हो। रविलाई पनि प्रयोग गरे, हामी बुझौँ न। रवि यो मामिलामा चाहिँ अहिले जे भयो उनी शिकार त भएपछि होइन, जस्तो यस्ता खरबौँका चाहिँ तपाईँको लुटहरू चाहिँ तपाईँको दबाएर अहिले रवि रवि जे गरिरहेछन् नि, अब यसले पनि यो अपराधीहरूको क्रूरता, नग्नता, नीचता कस्तो छ भन्ने देखाउँछ। तर रवि आफै चाहिँ निर्दोष मान्छे चाहिँ होइन। किन यस्तो चिजमा भ्रम बहसमा गयौँ भने हामी नेपालमा जो ध्रुवीकरण भइरहेछ नि हामी त्यो बुझ्दैनौँ र हामी फस्छौँ। हामी राम्रा मान्छे फस्ने भनेको देश फस्ने हो। यति बोलिदिने मान्छे पनि तपाईँको सक्यो भने सबै चिज सिद्धिन्छ। जस्तो पहिलो कुरा हामीले हेर्ने, किन उनको सभापति र उनको सांसद पद अब चाहिँ गयो, यहाँहरूले समाचार सुन्नुभयो र एउटा निष्कर्षतिर आयो र यो हमला काङ्ग्रेसले गरेको हो। अमेरिकनहरूले काङ्ग्रेसलाई प्रयोग गरिकन यो हमला गराएका हुन् र यसमा जो दुईटा पात्र सक्रिय छन् नि, सबैभन्दा सक्रिय गगन थापा र विश्वप्रकाश भन्ने कारिन्दाहरू हुन् र त्यसबापत रविलाई शिकार बनाउन मन्जुर गरे बापत यिनले भुटानी सुटानी केसहरूमा सम्झौता गरेका छन्, जो साह्रै चर्को रूपमा उठाउँथे नि आर्जुको विरुद्धमा, त्यहाँ काङ्ग्रेस कब्जा गर्न आर्जुको विरुद्धमा। त्यसपछि यिनीहरूको मुख बन्द भएको छ। एउटा सौदाबाजी त्यहाँ भएपछि रविमाथि हमला गर्ने कुरामा यिनीहरू एकजुट भएका छन्। किन भन्छ भने यो अमेरिकनको रणनीति काङ्ग्रेसभित्र कस्तो देखियो भन्छ भने अब भुटानी सुटानी चाहिँ अब काण्ड गरे, विस्थापित शेरबहादुर र आर्जुलाई चाहिँ तपाईँको विस्थापित गरेर यिनी पुराना सडेगलेकाहरूलाई चाहिँ छेउ लगाएर अब नयाँ बोकाहरूको चाहिँ जत्था ल्याउने भन्ने उनले भुटानी केस उठाउन लगाएको थिए होइन। तर इन्डियनहरूले शरण दिए र इन्डियनहरूसँग तुरुन्तै टक्राएर जाने स्थिति अमेरिकनको भएर, जस्तो राखी राजनीति सुरु गर्यो नि अब चाहिँ यो देउबा ग्याङले। अब इन्डियासँग सिधै टक्राउने स्थिति अमेरिकनको भएन। किन भन्छ भने यही नेपालका मुद्दालाई अथवा चाहिँ आर्जुलाई देउबालाई बचाउनुको निम्ति सिङ्गो काङ्ग्रेससँग टक्राउमा जाँदाखेरि अमेरिकनलाई ठुलो नोक्सानी हुने भयो, या त चीनसँग लडाइँको कुरा छ, त्यसमा इन्डियालाई प्रयोग गर्ने कुरा छ। उनले इन्डियालाई चिराउन चाहेनन्, देउबा ग्याङ बच्यो, देउबा ग्याङ बच्यो। र अब चाहिँ देउबा ग्याङलाई उनले भुटानी नाममा जसरी चाहिँ साइड लगाउन खोजेका थिए त्यो सम्भव नभइसकेपछि आफ्नो ग्याङलाई त्यहाँ चाहिँ तपाईँको सौदाबाजी गर्न लगायो अमेरिकाले, गर्न लगायो। भुटानी सुटानी चाहिँ नारा लगाउन, गीत गाउन बन्द गरिदिने, अब रविलाई शिकार बनाउने र पार्टी खोस्ने, त्यो मिसनमा यिनीहरू गए। र अब यो तयारी चुनावकै बेला भइसकेको थियो, यहाँहरूलाई थाहा छ। स्वर्णिम जस्ता मान्छे पठाए होइन। अब स्वर्णिम मलाई के लाग्छ भन्छ भने गगन र विश्वप्रकाश जस्ता यिनी बोकाहरू त केही सूचनाको निम्ति प्रयोग गरिएका हुन्। मलाई लाग्छ अमेरिकन वृत्तभित्र स्वर्णिमको पहुँच योभन्दा माथि हो, हामीले बुझ्नुपर्छ होइन। अब यिनी कर्मचारी हुन् प्रयोग गरिएका, तर स्वर्णिमको पहुँच अलिकति माथि हो। जस्तो माओवादी वृत्तमा इन्डियन खेतालो, अमेरिकन खेतालो, युरोपियन खेतालो जे भने पनि प्रचण्डको भन्दा बाबुरामको हैसियत धेरै माथि हो, धेरै माथि हो। उनले व्यक्तिगत रूपमा उनको क्षमता योग्यता थिएन, केही गर्न सकेनन्, त्यो छुट्टै कुरा छ, तर मान्यताको हैसियत माथि हो। किन भन्छ भने त्यो माथि भनेको के भन्छ भने केही पात्र यस्ता हुन्छन् जो नेपाल विरोधी मिसनमा उनको टिमसँग काम गर्दै आएका हुन्छन्, त्यसकारणले उनीहरू चाहिँ आफ्ना मान्छे हुन्छन्। जस्तो बाबुराम भट्टराई ठ्याक्कै एउटा आपराधिक मिसनमा, देश विरुद्ध आपराधिक मिसनमा इन्डो अमेरिकन चाहिँ तपाईँको खेलसँग रणनीतिसँग जोडिएरै त्यसको एउटा सदस्य भएर आएको मान्छे हुन्। पुष्पकमल प्रयोग गरेको मान्छे हो। त्यस्तै काङ्ग्रेसभित्र गगन विश्वप्रकाश प्रयोग गरिएका मान्छेहरू हुन्, सूचनाको निम्ति अथवा अरू कामको निम्ति। स्वर्णिम चाहिँ मिसनमा जोडिएको हो। जस्तो यहाँहरूलाई थाहा होला, मैले त भने पनि यो एमसिसी भनेर नेपालमा एमसिसी ल्याउने जो सन् 2011बाट चाहिँ जो प्रक्रिया सुरु भयो, अध्ययनको जो प्रक्रिया सुरु भयो, त्यो अध्ययनको प्रक्रियामै अमेरिकन टिमसँग जोडिएर त्यो टिमसँग चाहिँ त्यो अध्ययनको प्रक्रियामा आएका मान्छे हुन्। त्यसैले त्यो अध्ययन 2010 को अध्ययन सर्भेदेखि लिएर 2017मा एमसिसी सम्झौता हुँदासम्म त्यो त्यहाँभित्र ठुलो भूमिका छ। र काङ्ग्रेसकै जसले सम्झौता गर्यो, यो एमसिसी जसले सम्झौता गर्यो 2017मा, उनकै भनाइ पनि के आयो थियो भन्छ भने मैले हाम्रै साथीहरूको ब्रिफिङमा विश्वास गरेर मैले हस्ताक्षर गरेको हुँ। मैले हस्ताक्षर गर्दाखेरि त्यो एमसिसी प्रस्ताव मैले पढिनँ, होइन। अब आफ्नै पार्टीका मान्छेले ब्रिफिङ गरे त पत्याउनु पर्यो। त्यो ब्रिफिङ गर्नेहरू यिनै स्वर्णिमहरू थिए त्यहाँ। अब चाहिँ जस्तो स्वर्णिमलाई त्यहाँभित्र पठाइयो र गगनको अर्को ठुलो ग्याङ त्यहाँभित्र गएको छ, म सबैको नाम नलिउँ अहिले, त्यसको केही अर्थ छैन। त्यो के थियो भन्छ भने अब रवि लामिछानेको नामबाट चुनावमा पार्टीको एउटा आकार बनिसकेपछि, होइन, एउटा शक्तिको रूपमा उठिसकेपछि त्यो पार्टी हत्याउने अर्को खेल सुरु भयो। न त त्यो शक्तिले रविलाई कसरी प्रयोग गर्यो पहिले भन्छ भने रविको नागरिकता थिएन, होइन। अब पछि मुद्दा पछि चाहिँ थिएन भन्ने कुरो यहीँका यिनी अपराधीले पनि पुष्टि गरे, तर त्यो थाहा हुँदाहुँदै यिनले चाहिँ तपाईँको पार्टी दर्ता गर्न दिए, होइन। मुद्दा पर्दा पर्दै निर्वाचन आयोगले दर्ता गर्न दियो, त्यो मुद्दै हेरेन। त्यसपछि यिनले त्यो नागरिकता नभएको मान्छेलाई यिनले गृहमन्त्री प्रधानमन्त्री पनि बनाए, अनि बनिसकेपछि नागरिकता मुद्दामा हराएर बर्खास्त गरे। अब त्यहाँबाट सुरु भयो रविलाई खुल्याउने खेल, किन एउटा ढाँचा त भइगयो, होइन। जस्तो केही मान्छेहरू जिन्दाबाद भन्ने भइगए, जस्तो अहिले पनि केही मान्छे के हुन्छ भने ल धेरै मान्छेले बुझेर छोड्लान्, तर एउटा ग्याङ त त्यो घन्टी पार्टी जिन्दाबाद भन्ने एउटा ग्याङ त तयार त भयो, एउटा ढाँचा त तयार भयो, एउटा उपलब्धि हासिल उनलाई भयो। उनले नागरिकतामा फसाए, अब रविलाई सिद्ध्याउने र साइड लगाउने खेल त्यहाँबाट भयो। तर अब निर्णायक रूपमा कहाँ हान्ने भन्ने चाहिँ तपाईँको एउटा हतियार उनले अझै पनि बाँकी राखेका छन्। पासपोर्टको नागरिकता नक्कली हो भनी निर्णय गरिसकेपछि त्यो पासपोर्ट त्यसको चाहिँ तपाईँको 2 मिनटभित्रै निर्णय गर्नुपर्ने कुरा हो। त्यो नागरिकता नक्कली छ भने पासपोर्ट नक्कली, तर पासपोर्टको विषयमा अहिलेसम्म निर्णय भएको छैन। त्यो न्यायाधीश भन्ने अर्को गुन्डाले, होइन, त्यो विदेशी गुन्डाले त्यो होल्ड गरिराखेको छ, होइन। आदेश जुन बेला आउँछ त्यो बेला निर्णय गर्ने, त्यो होल्ड गरेर राखेको छ अहिलेसम्म। अनि त्यो हुँदै हुँदै कहाँ आयो भन्छ भने सहकारीसम्म आयो। यिनी सबै मुद्दा रविको सभापति पद खोस्ने र सांसदबाट हटाउने षड्यन्त्रका उपजभन्दा केही पनि होइनन् बाँकी। यहाँ भ्रष्टाचारसँग चाहिँ काङ्ग्रेस एमाले माओवादीको कहीँ टाउको दुख्छ कहिले, होइन। त्यही भ्रष्टाचारबाटै जन्मिएका किराहरू, त्यही लुटको धन्दालाई राजनीति भन्दै आएका मान्छेहरू र नाङ्गो रूपमा अरबौंको सम्पत्ति जोडेर बोल्न लाजै नमान्ने बेइज्जतीहरू, अनि यिनलाई सहकारीको मुद्दा ठुलो मुद्दा हुन्छ? हुँदैन। त्यो सहकारीको मुद्दै होइन। त्यो सहकारीमा चाहिँ भ्रष्टाचार भयो, पैसा लुट्यो भन्ने मुद्दै होइन भन्ने कुरो कहाँबाट देखिन्छ भन्छ भने उनका मान्छे त सबै चोखै छन्। सहकारीमा जति कुरा बाहिर आइरहेका छन्, काङ्ग्रेस एमाले अथवा चाहिँ अरूका जो मान्छे मुछिरहेछन् उनी त कैयौँ चोखै छन्, कैयौँलाई चाहिँ मुद्दा नलगाइकन पन्छाइएको छ उनका मान्छेलाई। र यस्तो गरी चाहिँ समाचार यहाँ प्रोपोगन्डा गरिएको छ नि, यहाँ केही मिडिया प्रयोग भइरहेछन् नि, मानव चाहिँ तपाईँको सारा रविले नेपाल खाइसकेको थियो र यसलाई अब थुनिदिने हो भने नेपालमा भ्रष्टाचार भन्ने चिज गयो, यो ढङ्गले प्रस्तुत गरिराख्ने गराइएको छ। यो सारा त यो सबै अमेरिकनहरूको खेल हो, केही पनि होइन। र एक चरण अब उनीहरू सफल भए भन्ने लाग्छ मलाई। एक चरण उनीहरू सफल भए, जस्तो उनको सभापति पद पनि गयो। अब त्यहाँभित्र एउटा लडाइँको छनक पनि देख्यौँ। अब त्यही सभापति कब्जा गर्नुको निम्ति त्यहाँ दुईटा मान्छेको नाम झै झगडा प्रतिस्पर्धा पनि एउटा चाहिँ त्यो तस्बिर चित्र पनि हामीले देख्यौँ। अहिले एकजनालाई कार्यवाहक तोकिएको छ, त्यो पनि समाचारमा के भनिएको छ भन्छ भने रविको इच्छा बमोजिम उनको चाहिँ प्रस्तावमा। अब त्यो रविको इच्छा बमोजिम जसलाई सभापति कार्यवाहक सभापति तोकिएको छ, त्यो इच्छा बमोजिम भन्ने कुराले के देखाउँछ भन्छ भने स्वर्णिम उसको घाँटी काट्न पठाइएको व्यक्ति हो भन्ने देखाउँछ। रविले अहिले आएर बुझे हैन, अहिले आएर उनलाई थाहा भयो। त्यसकारणले एउटा रविको झिनो आशा अझै पनि के छ, भोलि राजनीति उल्टो परिस्थिति उल्टो भने कार्यवाहक सभापति कमसेकम आफूलाई सिद्ध्याउन आएको व्यक्तिको हातबाट जोगाउने हो भने भोलि त्यो पद फेरि फर्कन सक्छ। किन यो परिस्थिति अलिकति उल्टो फर्क्यो भनेपछि त्यो पार्टी सभापति बन्न अथवा चाहिँ सांसद जो निलम्बन गरे त्यो फेरि फर्कन त यहाँ त गाह्रो त छैन, यहाँ धेरैको त्यस्तो भएको छ। अब त्यसकारणले उनीहरू मैले धेरै पटक भनेको थिएँ, यो चाहिँ घन्टी पार्टीको वारपार अथवा सभापतिबाट रविलाई निकाल्ने र अर्को मान्छेको हातमा लैजाने यो खेल अब धेरै जाँदैन, धेरै अगाडि बढ्दैन। किन भन्छ भने अमेरिकनहरूलाई एकदम अप्ठ्यारो भइसकेको छ। किन नेपालको भूराजनीतिमा उनीहरू यति छटपटिएर व्यग्र भएर पनि केही गर्न सकिरहेका छैनन् हैन। जस्तो माओवादी काङ्ग्रेस त थिँदै थियो उनले, जस्तो काङ्ग्रेसभित्र त्यत्रो ग्याङ बनाए, काङ्ग्रेस कब्जा गर्न सकिरहेका छैनन्। माओवादी एमाले जोडे, काम लागेन फोडे, माओवादीभित्र ग्याङ बनाएको छन्। अहिले माओवादीभित्र अमेरिकनहरूको भित्र चाहिँ लम्पट, अमेरिकनहरूलाई खुट्टामा ठोकेर लम्पट भएर त्यहाँ दाना पानी खाने र नाङ्गो रूपमा अमेरिकाको चौकीदार गर्ने ठुलो ग्याङ छ माओवादीभित्र अहिले। त्यहाँसम्म उनीहरू आउँदाखेरि पनि सोचेको जस्तो चाहिँ काम गर्न यिनीहरू सकिरहेका छैनन्, अमेरिकनहरू सकिरहेका छैनन्। त्यसकारण अहिले यो सहकारीलाई छिटोभन्दा छिटो निर्णायक बिन्दुमा लगेर घन्टी कब्जा गर्ने यिनको रणनीति थियो। रवि विरुद्ध यति साह्रो खनिनुको कारण अरू केही पनि छैन, यसलाई छिटो टुङ्गोमा लैजाने। किन रविलाई छिटोभन्दा छिटो त्यो सभापतिबाट मुक्त गर्नु पर्यो र एउटा अमेरिकनहरूको हातमा चाहिँ त्यो लैजानु पर्यो। तर यो पछिल्लो दृश्यले अमेरिकनहरू त्यहाँ पनि चाहिँ तपाईँको काहीँ असफल चाहिँ भए कि भन्ने चाहिँ तपाईँको देखिन्छ। यो माहौलले गर्दाखेरि जस्तो यहाँभित्र अरू चाहिँ बाह्य शक्तिहरू पनि छन्, अब नेपालभित्रै पनि एउटा चाहिँ तपाईँको मनोविज्ञान छ। जस्तो अहिले पनि त्यही सहकारी मुद्दा उठाउँदा उठाउँदै पनि ओली र काङ्ग्रेस विरुद्ध अब यो चाहिँ सामाजिक सञ्जालमा जो जनमत देखिन्छ नि, त्यति विशाल जनमत ओलीको के अरे चाहिँ रविको विरुद्धमा देखिँदैन सामाजिक सञ्जालको। त्यसको एउटै कारण के हुन्छ भने रवि चाहिँ गाईको दुधले नुहाएको मान्छे भनेर होइन कि रविका अपराध चाहिँ उनका तुलनामा धेरै साना छन्, धेरै साना। यो त मैले भन्नु न झनै झनै 1 र 100 को अनुपात हो, यो 1 र 100 को अनुपात हो। ल रविले 2 अरब रुपियाँ हिनामिना गरेको रहेछ भने पनि हैन, यिनले चाहिँ तपाईँको 200 अरब हिनामिना गरेका छन्, यिनले 200 अरब हिनामिना गरेका छन्। त्यसकारणले गर्दाखेरि यो पचिरहेको छैन, नेपालको मान्छेलाई यो पचिरहेको छैन हैन। यिनी नाङ्गा दरिद्रहरू, यिनी चाहिँ मागी खानेहरू, यिनी के अरे चाहिँ पार्टीकरण भनेर अर्काका सम्पत्ति बेचाएर चाहिँ तपाईँको भात खाने मान्छेहरू यिनीहरू अरूबाट चाहिँ पैन्ट सापटी लिएर चाहिँ तपाईँको बाँचेका मान्छेहरू हुन्, अरूबाट चाहिँ तपाईँको चामल किनाएर चाहिँ बाँचेका मान्छेहरू हुन्। यिनी मान्छेको यो जिन्दगी देख्दा कसैलाई नपच्नु स्वाभाविक हो। र बाहिर तुलना गर्दाखेरि आम नेपाली जे भनिरहेको छ त्यो सत्य हो, त्यो यथार्थ हो। किन हामीले तुलना पनि गर्नुपर्छ। जस्तो अपराध पनि के हो, अपराध त अपराधै हो, तर पनि सानो ठुलो बढी दण्डित हुनुपर्ने अपराध को हो भन्ने कुरा हामीले हेर्नुपर्छ। र यिनीहरू यति अपराधिक मात्र होइन, यति घिनलाग्दो हिसाबले आए नि, त्यही वाइट बडीमा हुन त सबै त्यही गरेका छन् पहिलेदेखि। सुन यत्रो सुन तस्करी हुन्छ नेपालमा भयो, यिनको राजनीतिक यिनको पार्टीको मान्छे कहिले पनि परेन, त्यो मन्त्री भन्ने कहिले पनि परेन हैन। अनि चाहिँ पशुपति जलहरीको त्यत्रो सुनको कुरा आयो, राजनीतिक वृत्तको मान्छे पर्दैन, अथवा चाहिँ ऊ भुटानी यत्रा केसहरू आए जो मुछिए मुख्य मान्छेहरू सब तपाईँको छुट पाए हैन, उनीहरूमाथि केही पनि भएन। अब ललिता निवास त्यही भयो, माधव नेपाल, बाबुराम र तपाईँको त्यहाँ लुटी खाने घडेरी नै किनेर बसेको मान्छे विष्णु पौडेलहरू यिनमाथि कारबाही भएन हैन। भाट भटेनीमा चाहिँ यिनमाथि कारबाही भएन। र वाइट बडीमा अब त्यत्रो अपराध गर्ने त्यो काङ्ग्रेसको जो मन्त्री थियो त्यो बेला त्यसलाई मात्रै उन्मुक्ति दिएर कर्मचारीलाई सिक्री बनायो। यो त हामी देख्दै आएको छौँ, सधैँभरि देख्दै आएको। यो अपराध हेर्ने हो भने यिनले रवि रवि भनेर जो वातावरण बनाउन खोजेका छन् नि, त्यो चाहिँ महाअपराध हो।
यिनी अपराधीहरूको चरित्रले यिनी महाअपराधी हुन् भन्ने कुरा यसले देखाउँछ। यो आफ्नो ठाउँमा छ। अब मैले यो घटना जो अहिले घन्टीको लगभग छेनोफानो भयो सहकारीको नाममा, मैले फेरि याद दिलाउँ, सबभन्दा बढी रुचि काङ्ग्रेसको है यहाँ, केपी ओलीको होइन। उनी सरकार बनाउनुको निम्ति, त्यो प्रधानमन्त्री खानको निम्ति वा भित्रबाट अमेरिकनहरूको दबाब, किन ओलीको वरिपरि सबै गिरोह अमेरिकन सिआईको गिरोह छ त्यहाँ, उनका सल्लाहकारको नाम चाहिँ सबै सिआई र रका मान्छे मात्रै छन्, त्यो राम्रो राजनीतिक मान्छे एकजना पनि छैन। अब ओली आफै पनि त्यही हो। त्यस कारणले एउटा उनीहरूमाथि चाहिँ अमेरिकनहरूको दबाब र अर्को काङ्ग्रेससँग मिलेर प्रधानमन्त्री खाने हो भने काङ्ग्रेसको शर्त, यो दुईटा चिजले चाहिँ रविमाथि यिनले हात हाले र एक चरण सफल भए भन्छु म एकछिनमा चाहिँ यो अन्तिम सफलता होइन। सभापति पद पनि खोसे अस्थायी रूपमा र सांसद पद पनि खोसे। सायद अब अमेरिकनहरूको निम्ति नेपालको भू राजनीति अलिकति अनुकूल भयो भने रवि चाहिँ नेपालको राजनीतिबाट अब सकिए भने बुझ्दा हुन्छ। तर नेपालको भू राजनीति ठ्याक्कै अहिले चाहिँ अमेरिकन अथवा काङ्ग्रेसले जे चाहेको छ, पछिल्लो कालमा ओलीले जे चाहेको देखिन्छ ठ्याक्कै त्यही भइहाल्ला, मलाई त्यस्तो पनि लाग्दैन होइन। किन यो अहिले पछिल्लो कालका चाहिँ जो यो इन्डिया चाहिँ आर्जु गएको, यो आर्जुको अस्ति चाहिँ 2 महिना अगाडि त्यो चाहिँ स्वागत तामझाम, 2 महिना पछाडि यो बेइज्जती होइन, कसैले पनि नभेटेर फर्काएको तपाईँको बेइज्जती, यो सारा चिज हेर्दाखेरि यिनले भनेकै परिस्थिति बन्छ भन्ने त म देख्दिनँ निश्चित। तर पनि एउटा कोर्स जस्तो यी यस्ता घटनाहरू र यसका पछाडि रहेका तपाईँको सङ्केतहरूलाई अलिकति हामीले पहिलेदेखि बुझ्न सक्ने चाहिँ प्रयास गर्नुपर्छ। अब जो नसक्दा यिनीहरूले बारम्बार हामीलाई घुमाउने गरेका छन्, यो प्रष्टै बुझिएको कुरा थियो होइन, प्रष्टै बुझ्यो। अब जस्तो रवि लामिछाने नागरिकता बिना चुनाव लड्ने आदि, जस्तो निर्वाचन आयोगले परेको मुद्दा रवि लामिछानेको नागरिकता छैन, त्यसकारणले उनको नाममा पार्टी दर्ता गर्न हुँदैन, नेपालको कानुनले दिन्न भनेर निर्वाचन आयोगमा उजुरी परेको छ प्रमाणसहित। प्रमाणसहित परेको उजुरीमा निर्वाचन आयोगले त्यो केस हेर्दैन। यसैबाट प्रष्ट के बुझिन्छ भन्छ भने निर्वाचन आयोगभित्र आयुक्तको नाममा बसेको विदेशी गुन्डाले त्यो विदेशीको आदेशमा काम गरिरहेको छ। त्यहाँ कानुन पालना गर्दैन उसले, उसले पालना गर्ने विदेशी आदेश हो। विदेशी जसको खान्छ उसको आदेश पालना गर्छ उसले, जसको खान्छ त्यो मालिकले के भन्यो, यो केस अहिले नहेर, पार्टी दर्ता गर्न दे, एक चरण चाहिँ हामी परीक्षण सुरु गरेका छौँ होइन, चुनावमा जान दे, उसले हेरेन, पुलिसले पनि हेरेन, पुलिस कहाँ पनि यो केस पुग्यो हेरेन, आदेश अनुसार हेरेन यिनीहरूले। यसैले प्रश्न थियो, रविको चुनावी अभियान एउटा मिसन थियो, अरू कसैको मिसन थियो, त्यो चाहिँ उनको नागरिकता सम्बन्धी परेको मुद्दै नहेर्ने रविको तागत त होइन। रविको क्या तागत थियो र यहाँ, के पहुँच्थ्यो, कहाँ पहुँच्थ्यो होइन, उनको मुद्दा नहेर्ने सबै विदेशी शक्तिले गराएका थिए। यो त्यही बेला प्रश्न थियो। तर मेरो अनुमान, मसँग त्यति आधार र प्रमाण त थिएनन्, तर मेरो अनुमान के थियो भन्छ भने नेपालमा अमेरिकनहरूले चाहेको जुन पात्र हो यहाँको भू राजनीतिमा, त्यो प्रवृत्तिको प्रतिनिधित्व रविले गर्न सक्दैनन्, सम्भव छैन। जस्तो एउटा राजनीतिक क्यारेक्टर हुन्छ, कमसेकम निष्कलङ्कित क्यारेक्टर, मान्छेलाई भ्रमित बनाएर चाहिँ प्रयोग गर्नको निम्ति त मान्छेलाई बेकुफ बनाउने खालको पात्र पनि चाहियो होइन, छवि पनि त्यस्तै देखिने पात्र चाहियो होइन, जस्तो अलिकति बौद्धिक पढे लेखेको पनि चाहियो, उनले सबै क्राइटेरिया हेर्छन्। अलिकति चाहिँ तपाईँको जनमतमा भिजेको पनि चाहियो, त्यस्ता खालका केही प्रोग्राम पनि हुनु पर्यो, योजनाहरू पनि हुनु पर्यो। मान्छेलाई 2-4 महिना 1-1.5 वर्ष अल्मल्याउने पनि त कुनै अलिकति सानोतिनो भिजन जस्तो पनि केही हुनु पर्यो होइन। त्यसपछि त्यसको वरिपरि एउटा भरपर्दो अलिकति राजनीतिक संस्कार र कल्चर भएको एउटा टिम पनि हुनु पर्यो। रविसँग केही पनि थिएन, उनको पार्टी घोषणा गर्दा उनीसँग केही पनि थिएन। अब तर उठाए उनले, अगाडि बाटो खोले। अब गृहमन्त्री र सभापति किन त्यो आकार, उनमाथि हमला त्यस बेला मात्रै सुरु भएको छ, हामी यो कुरो ख्याल गरौँ, उनमाथि हमला त्यो बेला मात्रै सुरु भएको छ जब चुनावबाट घन्टीको एउटा आकार देखा पर्यो, आकार ठुलो देखा पर्यो, जो उनले चाहिँ तपाईँको सोचेका थिएनन्। अब त्यसपछि अब सुरु भयो विस्थापित गर्ने, अब एउटा ढाँचा त भयो, आफ्नो मान्छे त लग्नु पर्यो। अब यो चिजको रवि लामिछाने अहिले शिकार बनाइएका छन् र मैले सम्झन्छु यसको अनुमान उनको दाजुले त्यो पार्टी दर्ता नहुँदै जब सुरुमा दर्ता गर्ने एउटा प्रक्रियामा उनीहरू जाँदै थिए, उनको कथित केन्द्रीय समितिको जो चाहिँ तपाईँको स्वरूप हरिबिजोगदेखि उनले भनेका थिए, भनेको मैले सम्झन्छु, यो म मान्छे कोही पनि देख्दिनँ, यसका पछाडि को छ होइन, कसको भरमा यो आँट यसले गरिरहेको छ, हामी कसैसँग छलफल छैन भनेर उनले लगभग रविको चाहिँ तपाईँको एउटा अन्त्य बडो नाटकीय शैलीमा हुन्छ, यो चाहिँ उँभो लाग्दैन, यो अगाडि बढ्दैन, यो यसलाई कसैले प्रयोग गरिरहेको छ भन्ने एउटा प्रष्ट सन्देश उनको थियो। र नबुझ्ने कुरा पनि भएन, किन घर परिवारको सदस्य उनले नभने पनि केही गतिविधिहरू, उनको सम्पर्कका केही मान्छेहरू, उनलाई उचाल्ने केही मान्छेहरू त थाहा नहुने कुरो भएन। यो सबै चिज थियो। रवि आज त्यसको शिकार भए। र खै यसलाई छोडिदिउँ, यो चाहिँ त्यस्तो राजनीति गर्ने होइन, देश विरुद्ध आपराधिक भावना राखेर आफ्नो स्वार्थ केन्द्रित मन्त्री नै बन्ने सोचमा अथवा चाहिँ तपाईँको माननीय बन्ने सोचमा, प्रधानमन्त्री बन्ने सोचमा विदेशीको शर्तमा काम गर्ने मान्छेहरू नि एक न एक दिन रवि बन्नै पर्छ, यिनी पनि बन्नेवाला छन् होइन। रवि कुनै स्वच्छ मान्छे होइनन्। जस्तो उनी गृहमन्त्री भए बेला एउटा चाहिँ निर्णय हामी नबिर्सौँ, राष्ट्रिय परिचय पत्र चाहिँ तपाईँको रुजु गर्ने यिनले जिम्मा एउटा फ्रेन्च कम्पनीलाई दिने निर्णय गरे होइन। त्यो मन्त्रीको चाहिँ जागिर खाएको केही दिन मात्रै थियो, त्यसपछि उनी बिदा पनि भए। एउटा फ्रेन्च कम्पनीलाई कति हतारो, त्यस्तो एउटा डेटा संवेदनशील व्यक्तिका सबै तथ्याङ्कहरू विदेशीको हातमा रहने गरी होइन, त्यो रुजु गर्ने जिम्मा उनले फ्रेन्च कम्पनी, कुनै विदेशी फ्रेन्च कम्पनीलाई उनले दिने निर्णय गरे। त्यसैबाट बुझिन्थ्यो उनी देशको निम्ति काम गर्ने मान्छे होइनन् र उनलाई प्रायोजन गर्ने, बाहिर चुनावी मैदानमा प्रायोजन गर्ने मान्छेहरू पनि अर्कै हुन् र तिनैको ताकतमा नेपालको संविधान र कानुनलाई कुल्चँदै उनी अगाडि बढिरहेका छन् र उनी कुल्चँदै अगाडि बढिरहेका छन् र जसले कानुन कार्यान्वयन गर्ने चाहिँ बागडोर सम्हालेको छ ऊ तमासे भएर हेरिरहेको छ। दुवैका पछाडि एउटै शक्ति छ त्यो बेला हो। त्यो मातृभूमिप्रतिको अपराध हो फल ओली अहिले चाहिँ रविको, म त्यो भन्छु होइन। बाहिर हेर्दाखेरि राजनीतिक दाउपेच, भूराजनीतिक शिकार भए, त्यो आफ्नो एउटा पाटो भयो। त्यति मात्रै होइन, अर्को चाहिँ कर्तव्य नैतिकताको कोणबाट हामीले हेर्ने हो भने मातृभूमिप्रति विदेशी एउटा उन्माद थियो रविलाई होइन। म जस्तो बोल्न जाने मान्छे, म जस्तो चाहिँ तपाईँको एउटा फुर्तिलो, म जस्तो चाहिँ सोच भएको मान्छे, त्यसमा पनि केही मान्छेले पछाडिबाट धाप हानिदिए, तँलाई के हुन्छ, यहाँ त कति विदेशी मन्त्री भएका छन्, कति विदेशी चाहिँ मान्य भएका छन्, नेपालमा कहाँ कानुन लाग्छ, कहाँ कानुन हुन्छ, यिनी आफै सबै विदेशी एजेन्ट हुन्, दलालहरू हुन्, तँलाई कसले रोक्छ? त्यसमा पनि यस्तो शक्तिको साथ छ होला, त्यहाँ अरू विदेशी पनि धाप दिए होलान्। त्यसपछि उनको खुट्टा जमिनमा रहेन। होइन, म धेरै ठुलो भइसकेँ, म आकाश अन्तरिक्ष पुगिसकेँ भन्ने भयो। र त्यही उन्मादी घमण्ड, अहङ्कार जन्य जो उन्माद थियो, त्यो उन्मादले रविमा जो एउटा चाहिँ देश विरोधी मनोविज्ञान बनायो। देश विरोधी मैले भन्न खोजेको कम्तीमा पनि चाहिँ तपाईँको नागरिकता लिने प्रयास त उनले गर्नु पर्थ्यो नि होइन। एउटा विदेशीले त्यो बेलासम्मको अवस्थामा एउटा विदेशीले त्यत्रो दुस्साहस गर्ने भनेको त्यो नेपालमाथि हमलै थियो, त्यो एउटा कोणबाट, त्यसको नतिजा हो यो। र यसबाट अब रविले अहिले नागरिकता लिएका छन् पछिल्लो कालमा, र उनी अब भोलि कसरी सोचिन्छन्, कसरी सोच्छन् त्यो उनको कुरा भयो। कम्तीमा पनि उनको पछि जो लागेका मान्छेहरू छन्, राम्रा मान्छेहरू छन्, धेरै राम्रा मान्छेहरू छन्, भोट दिनेहरू पनि राम्रै मान्छेहरू हुन्, खराब होइनन्, अपराधी होइनन् होइन, हामीले त्यसरी हेर्न पनि हुँदैन। उनले सोच्ने के हो भन्छ भने विदेशी शक्ति कस्तो खालको शक्ति हो, साम्राज्यवादी शक्ति कस्तो खालको शक्ति हो एक, र अर्को चाहिँ भएका मूल्य मान्यता अथवा नियम कानुन तोडेर जे भएका छन् उनले बनाएका पनि एउटा विदेशी उक्साहटमा लागेर जाँदा त्यसको नतिजा के हुन्छ, विदेशीले कहाँ पुर्याइदिन्छ। हामीले कमसेकम त्यो वरिपरि रहने उसका समर्थकहरूले बुझुन्, सद्दाम हुसेनलाई पढुन्, बिन लादेनलाई पढुन् होइन, अथवा यस्ता धेरै पात्रहरू छन्, उनले संसारमा प्रयोग गरेका धेरै पात्रहरू छन्, उनलाई पढुन्। र विदेशीको आडमा काम गर्ने प्रत्येक मान्छेको नियति अन्तिममा गएर यही हो सबैको, चाहे त्यो इन्डियाको हातमा प्रयोग होस्, चाहे अमेरिकन। भोलि यस्तो अवस्था नेपालमा आउँदैछ नि, अब मलाई लाग्छ, पूर्ण रूपमा मलाई विश्वास छ त्यो परिस्थिति अब आउँछ, आइसकेको छ। यिनी देशद्रोही अपराधीहरू, विश्वको भूराजनीतिले भन्छ यिनी अपराधीहरू सडकमा लगेर काटिन्छन्, तिनलाई बचाउन यिनलाई चारो हाल्ने यिनको मालिक अगाडि आउने छैन कि ऊ चाहिँ आफैलाई बचाउने हालतमा अब चाहिँ तपाईँको छैन। र दुनियाँको तस्बिर कस्तो हुने हो, सारा अँध्यारोपन मात्रै छ, अनिश्चितता छ, अराजकता छ, सबैतिर त्राही त्राही छ, सबैको मुटु हल्लिएको छ। हुँदा हुँदा कस्तो स्थिति आयो भन्छ भने यी भर्खरै यी जर्मनीमा जर्मन सरकारको चाहिँ तपाईँको पतन भयो, यिनको हालत मैले चाहिँ देखाउनु खोजेको। फ्रान्समा चाहिँ अस्थिर सरकार बन्यो, प्रधानमन्त्री महिना महिनामा बदल्नु परिरहेको छ। अब त्यहाँ चाहिँ त्यहाँको संसद वा सरकारमा स्थिरता आउने सम्भावना समाप्त भयो। कमसेकम 4-5 वर्षको निम्ति परिस्थिति यही रहे भनेपछि पनि जर्मनीमा फरवरी 23 मा चुनाव हुँदैछ। यी समाचार हिजो आज आइरहेको छ। जसलाई अहिलेसम्म उनले प्रजातन्त्र विरोधी भन्थे, अधिनायकवादी भन्थे, अथवा दक्षिणपन्थी भन्थे, रुस समर्थक भन्थे, नवउदारवाद विरोधी भन्थे, EU विरोधी भन्थे, नेटो विरोधी भन्थे, त्यो शक्ति अहिलेको मत सर्वेक्षणमा सबैभन्दा अगाडि छ। AFD भन्ने पार्टी जर्मनीको सबैभन्दा अगाडि छ। सोल्ज जस्ता यिनी बन्दर र भुख्याचाहरू स्वाहा भइसके जर्मनीमा। यिनी नवउदारवादका चाहिँ कारिन्दाहरू सबै स्वाहा भइसके र काङ्ग्रेस, एमाले, माओवादीको यहाँ हड्डी पनि भेटिँदैन। मैले चाहिँ कल्पना गरेको भने यिनको हड्डीको अवशेष पनि नेपालमा भेटिने छैन। परिस्थिति त्यता गइरहेछ, दुनियाँ त्यता गइरहेछ। त्यस कारणले गर्दाखेरि भोलि विदेशीले, मैले आम मान्छेलाई सबैतिर भोट हाल्ने आम नेपालीहरूलाई मात्रै भन्न खोजेको हो यो, जो जसका पछि रहोस् अहिले, जसलाई समर्थन गरोस्, तर त्यसले एउटा कुरा बुझिराखोस्। पहिलो कुरो, विदेशीको मतियार बनेर मन्त्री प्रधानमन्त्री मान्यको सपना देख्नेले देशको पक्षमा कहिल्यै काम गर्दैन, नम्बर 1। नम्बर 2, त्यो मान्छेलाई त्यो विदेशीले सधैँको निम्ति कहिले पनि बोक्दैन, प्रयोग गर्ने र तपाईँको फ्याँकिदिने हो, युज एन्ड थ्रो भन्छन् होइन, विभाजित गर्ने। जस्तो अहिले लडाइँ आएको छ नि विभाजित विदेशीको गेम, केपी ओली त्यसरी ओली के अरे चाहिँ रविलाई संरक्षण गरेको मान्छे होइन, अहिले ओलीकै हातबाट उनले त्यसरी प्रयोग गर्छन्। त्यही ओलीले सबभन्दा बढी च्यापेको पहिलो चाहिँ अवधिमा, अघिल्लो अवधिमा रविको छानबिनको विषयमा आयोग पनि बनाउनुहुन्न, यो वाहियात कुरा हो भन्ने ओली, त्यही ओली त्यो बोल्ने ओलीकै चाहिँ तपाईँको हातबाट रविलाई उनले शिकार बनाए। विदेशीहरूले त्यस्तो गर्छ र त्यो बन्न पनि रवि बाध्य भयो र बनाउने पनि बाध्य भयो, नचाहेर पनि बाध्य भयो। विदेशीको खेल त्यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि जसले मातृभूमि भन्दैन, जसले देश भन्दैन, जसले देशका विरुद्ध खेलिरहेका शक्तिका विरुद्धमा अगाडि बढ्ने सङ्कल्प लिँदैन, अथवा जसले यो आयातित विचार, आयातित व्यवस्था प्रणाली, आयातित मूल्य मान्यताले देश सकेको हो भन्ने भन्दैन, त्यो मान्छे देशको निम्ति कहिल्यै काम लाग्दैन। मात्रामा कोही ठुलो अपराधी होला, कोही सानो अपराधी, मूल कुरो विचार हो, मूल कुरो सोच हो। विचार र सोचको अर्थमा यिनी सबै एउटै हुन्। म त के भन्छु भने चुनावको बेला त्यो घन्टीभित्र चाहिँ धेरै विवाद भयो, बहस, कोही संघीयता विरोधी, कोही संघीयता पक्षधर। त्यहाँ त वर्णशङ्करहरूको भिड मात्रै छ, यताबाट पनि पठाएको छ, उताबाट पनि पठाएको छ, युरोपियन एजेन्ट पनि छ, अमेरिकन एजेन्ट पनि छ, इन्डियन एजेन्ट पनि छ, राम्रो मान्छे पनि छ। तानातानमा पछि त्यो चाहिँ चुनाव लड्ने, भोट ल्याउने, त्यो पछाडिको शक्तिको आशीर्वाद लिने हिसाबले अगाडि चुनावको बेला उनी जे बोलेका थिए त्यसको उल्टो कुरो बोल्न थाले। पहिले यिनी संहिता विरुद्ध बोलेका थिए, पछि चाहिँ चुनावमा अलि आकार लिइसकेपछि, बेकुफ बनाएर मान्छेलाई लिइसकेपछि होइन हामी त त्यसको विरोधी होइन भने, हुँदाहुँदा के भने हामी व्यवस्था विरोधी होइन, हामी अवस्था विरोधी हो, अवस्था परिवर्तनको निम्ति हामी सरकारमा जाने हो, व्यवस्था होइन, उनले भनेको त्यही हो होइन। र व्यवस्था त्यो पनि अहिलेको व्यवस्था, सङ्घीयता सहितको व्यवस्था यो खराब होइन भनेर उनीहरू खुलेर जो बोले नि चुनावपछि, त्यसकै फल हो भन्छु मैले। विदेशीले त्यहाँ पनि त्यो बोल्न प्रयोग गर्यो, त्यो बेला यिनलाई मजा लाग्यो होला होइन, कि विदेशीले मही खाइदियो, कुनै अपराधी देशविरोधी तत्त्वले मही खायो, यिनी दङ्ग परे, बोले, बकवास गरे, त्यही विदेशीले यिनको घाँटी रेटिदियो। अहिले भएको त्यति हो। विदेशीको प्यादा भन्दा उसले कुन ठाउँमा पुर्याउँछ, यो चाहिँ घन्टीका वरिपरि रहेका र एमाले काङ्ग्रेस वरिपरि रहेका राम्रा मान्छेहरूले बुझ्ने कुरा, यसबाट शिक्षा लिने हो।
होइन? अब यस्ता घटना उनीहरू घटाइरहेका छन् त अब हामी चाहिँ सारमा गइरहेका छैनौँ। जस्तो यिनी घटनाबाट हामीले सार कुरा सिकिरहेका छैनौँ, सिक्न कोसिस गरिरहेका छैनौँ। हाम्रो समस्या त्यहाँ छ। अब यस्ता घटना हामी सधैँ देख्दै आएका छौँ। हिजो एउटा देख्थ्यौँ अर्कै, आज त्यसको उल्टो अर्कै देखिन्छ, व्यक्ति पनि अर्कै देखिन्छ, घटना पनि अर्कै देखिन्छ, प्रक्रिया पनि अर्कै देखिन्छ। तर यस्तो किन हुन्छ भने हामी सोच्नै सकिरहेका छैनौँ, मनमा प्रश्न उठाउनै सकिरहेका छैनौँ, त्यसको जवाब खोज्ने प्रयत्नमा हामी जानै सकिरहेका छैनौँ। त यसरी चाहिँ प्रयोग मात्रै हुने, एउटा गोलचक्रमा प्रयोग मात्रै हुने नियतिमा रह्यौँ भने हामी आफै पनि सिद्धिन्छौँ। हामीले यो घटनाबाट सिकौँ, होइन? रविको जो चाहिँ अन्त्य भयो यो एक चरणलाई, होइन, जस्तो अन्त्य भयो भनेको सभापति अब माने जे जति थिए त्यो जो अन्त्य भयो, विदेशीको खेल कति डरलाग्दो हुन्छ, भयानक हुन्छ, कसरी प्रयोग गर्छ र कसरी सिद्ध्याइदिन्छ, प्रयोग गर्छ र अर्कालाई उठाउनुको निम्ति त्यसैलाई चाहिँ तपाईँको बलिको बोकेर बनाएर सिद्ध्याइदिन्छ। यो घटना हेरौँ। तर यिनले जो गरे, अर्को एउटा अन्तिम पाटो मैले यहाँहरूलाई भन्न चाहन्छु। यिनी महाअपराधीहरूले, महालुटेराहरूले, महादेशद्रोहीहरूले, होइन, देशका उद्योग धन्दा बेची खानेदेखि लिएर राजपरिवार मार्नेदेखि लिएर बीसौँ हजार नेपालीहरूको कत्लेआम गर्नेदेखि लिएर जति लुट मचाए, लुटका जतिका पनि यिनी अपराधीहरूले यो दण्ड गरेको कतै पनि न सुहाउँछ, न यसलाई मैले आफ्नो तर्फबाट यसलाई औचित्यपूर्ण त मैले भन्न सक्दिनँ। तुलना गर्दा यस्ता अपराधीहरूले गरेको निर्णय, यिनले कुनै भ्रष्टाचार अन्त्य गर्ने भन्ने चाहिँ तपाईँको सोचबाट यो निर्णय गरे, यो त बौलाले मात्रै पत्याउने कुरा हो, होइन? त्यस्तो कल्पना एउटा पागलले मात्रै गर्न सक्छ या अपराधी मिसनमा हिँडेको मान्छेले मात्रै गर्न सक्छ। यो भूराजनीतिक खेल हो, यो भूराजनीतिक खेल हो। सबैलाई विदेशीले प्रयोग गर्यो। त्यसकारणले हामी यस्तो चाहिँ गोलचक्करबाट निस्कन सकेनौँ भने भोलि पनि हामीलाई यस्तै गरी प्रयोग गर्छ। जस्तो सानो चेतना भएको, साँघुरो चेतना भएको, छोटो चेतना भएको, सतही चेतना भएको मान्छेको समस्या के हुन्छ भने अहिले ठ्याक्क आँखाले देख्छ, त्यसका पछाडि मात्रै कुद्छ मान्छे, होइन? हेर्दाखेरि जस्तो कोही मान्छे त राम्रो होला, अहिले ठ्याक्कै आँखाले हेर्ने बेला त राम्रो होला, होइन? त्यसका पछाडि को छ, के छ, दृष्टिकोण के हो, मिसन के हो, भिजन के हो। जस्तो अहिले विकल्प विकल्प यिनी स्वतन्त्र भन्ने, सेलिब्रिटी भन्ने, होइन, जो चर्चामा आउँछन् नि, जसका पछाडि मान्छे बेकुफ जसरी चाहिँ तपाईँको चाहिँ दौडिरहेछ सानो सङ्ख्यामा। तर यो मासले के बुझ्दैन भन्छ भने उनले कहाँ जनमत प्रयोग गरिरहेछन् नेपालीहरूलाई भन्छ भने यो व्यवस्थाप्रति यिनको दृष्टिकोण के हो, नेपाल गिजोल्ने यिनी विदेशी शक्तिप्रति यिनको दृष्टिकोण के हो, यो देश भाँड्ने एनजिओहरूप्रति यिनको दृष्टिकोण के हो, यो इन्डियाले लुटेको यो नेपालको भूमिप्रति यिनको धारणा के हो, यो खुला सिमानाप्रति के हो, यो जन्मको आधारको नागरिकता भनेर चाहिँ 50 लाखभन्दा बढी विदेशीलाई जो नागरिकता दिए यसप्रति दृष्टिकोण के हो, र भोलि विकास कसरी गर्न सकिन्छ, यही पश्चिमाहरूले बनाएको मोडेलबाट विकास हुने हो कि, यही शासन प्रणालीले हामीले पार लगाउने हो कि, यही प्रजातन्त्र हो कि, होइन? यो सबै प्रश्नमा जो बोलिरहेका छैनन्, बोल्न चाहन्नन् पनि, किन सबै त्यही हुन्, यस्ता मान्छेका पछि लागेर हामी देश डुबाउँछौँ मात्रै। त्यस कारणले हामीले जहाँ जहाँ किन भन्छ भने पार्टीहरू जो भत्के हामीले देख्यौँ नि, जो अपराधी भए हामीले देख्यौँ नि, त्यहाँ त व्यक्ति पो अपराधी भइरहेछ त। तर उसलाई अपराधी जे बनाएको छ त्यो त उसको टेक्ने जमिनले बनाइरहेछ, ऊ जो घरमा बसेको छ त्यो वातावरणले बनाइरहेछ, होइन? जसलाई हामी राज्यका मेकानिजम भन्छौँ, मेसिनरी भन्छौँ, जसलाई चाहिँ सिस्टम भन्छौँ अथवा विचार भन्छौँ, दृष्टिकोण भन्छौँ, मूल्य मान्यता भन्छौँ, त्यसले गाइड गर्ने हो मान्छेलाई त, होइन? मान्छे त कार्यान्वयन गर्ने अन्तिम तहको चाहिँ तपाईँको एउटा निकाय मात्रै हो। त्यस कारणले यो सबैप्रति मौन रहने जो मान्छे छ नेपालको, होइन, त्यो सबै विदेशीले अगाडि बढाएको मान्छे हो। यसमा प्रश्न हुनुपर्छ। हामीले समस्या जरैबाट खोज्ने हो। 40 वर्ष भयो यो मोडेलको प्रजातन्त्र र चाहिँ तपाईँको यो दलीयताको प्रयोग भएको समय अवधि 40 वर्ष पुग्यो। 40 वर्षको यो अनुभव पनि हामीले बुझ्न कोसिस गर्दैनौँ, सिक्न कोसिस गर्दैनौँ, यसलाई संश्लेषण गर्न खोज्दैनौँ। 40 वर्षमा चाहिँ यो जो हालत भयो नि, 40 वर्षमा आउने प्रत्येक मान्छे चाहिँ जन्मजात अपराधी त थिएन, अथवा पार्टीमा लाग्दाको दिनदेखि त्यो चाहिँ अपराधी भएर लागेको थिएन, तर भयो सबै त्यही। केले गराइरहेछ?
यति चिजमा पनि नेपाली जान सक्दैन भने त्यसको पनि विनाश अवश्यम्भावी छ। त्यस्तो मान्छे कहिले पनि उँभो लाग्दैन। हामीले रविको घटनाबाट यही कुरा सिकौँ। तुलनात्मक रूपमा अपराधीहरूले आफूलाई जोगाउने र भर्खरै आएको त्यो काम थालेको एउटा व्यक्तिलाई शिकार बनाउने यो हास्यास्पद, आफूलाई जोगाउने, नाङ्गो रूपमा जोगाउने होइन, अदालत प्रयोग गरेर, पुलिस प्रयोग गरेर, सारा अख्तियार प्रयोग गरेर आफूलाई जोगाउने, अर्कालाई शिकार, यो हास्यास्पद जो प्रहसन भयो नि होइन। अब यसको चाहिँ औचित्यहीनताको एउटा पाटो भयो। अर्को चाहिँ समग्रमा यिनीहरू सबैलाई विदेशीले कसरी प्रयोग गर्छ एकअर्का विरुद्ध र त्यहाँबाट एउटा नयाँ खालको आफ्नो अनुकूल वातावरण बनाएर कसरी हाम्रो देशलाई दुर्घटनातिर लैजान्छ, हामी यो दुईटा पाठ सिकौँ। यो हुनेवाला थियो। मैले 2 वर्ष अगाडि भनेको थिएँ, रवि यो पार्टीको अब सभापति रहन्नन्, विदेशीको मिसन पुरा भयो, मान्छे जम्मा गर्दै एउटा ढाँचा बन्यो, उनले पठाउने मान्छे पठाए, चुनाव पनि जिताए, अब त्यहाँभित्र सङ्गठनको कोर टिमभित्र पनि उनकै पकड छ, अब रविको काम सकियो, त्यतिको निम्ति प्रयोग गरेका हुन्। रविले बुझेन र त्यसको शिकार रवि चाहिँ हुन्छ, मैले भनेको थिएँ, त्यो भयो, आज भयो। हामी यस्ता खालका षड्यन्त्र र रणनीतिहरूबाट जोगिने कोसिस गर्नुको निम्ति यिनी सबै घटनाहरूलाई अलिकति राम्ररी हेरेर यसबाट शिक्षा लिने कोसिस गर्नुपर्छ।